आफ्नै घर हो, आफ्नै घर सम्झेर बस्ने, खाने, फ्यामिली हुने, एकदम भेरी भेरी फ्यामिली हुने हो बाबु। लु छोरी, लु अब पाहुना आउनु भएको छ, लु अब मिठो चिया बनाएर ल्याउनु है। हो बाबु, हेरेको हेरे भयो कि के हो? हौ नानी, म गल्लीमा आइसकेँ नि त हो।
म पनि यही गल्लीमै त छु नि अङ्कल, तपाईँ चाहिँ कता हुनुहुन्छ?
हो म गल्ली यता चेपोतिर छु हो।
कता?
हो त हो। आँखा गोजीमा राखेर हिँड्छ कि क्या हो नानी? यता छ बाटो।
कता हुनुहुन्छ हौ अङ्कल तपाईँ?
हौ नानी, हेलो। तेरी नानी मै हो के लाउरे, यता आउनु हो, यता मै हो के?
ए तपाईँ नै हो?
हो नि हो, अनि हौ सेवारो हो।
नमस्ते अङ्कल।
हौ यसो ठोकिँदाखेरि पनि ढुङ्गासँग ठोक्यो भनेर याद गर्नु नि हो। अनि कस्तो त नि हो, हट्ट कट्ट नि हो। अन्त मैले नानीलाई गाली गरेँ नि हो, don't care है नानी।
ठिकै छ अङ्कल।
लु यतै त हो नि हो मेरो घर, अनि यत्रो ठुलो घर हेरेर थाहा पाउनु पर्ने हो। लु हिँड्नु।
ल
ओहो हो। लो नानी बस्नु। आहा, हाम्रो घर यस्तै छ है। ओ घरको मान्छेहरू कता गयो हो? यहाँ बाहिर पाहुना आउनु भएको छ, यसो चिसो तातो गुलियो अमिलो पिरो लिएर आउनु। सुन्दैछौ कि होइन? फेरि त्यहाँनिर अलिक थर्किँदाखेरि मात्रै थाहा पाउँछौ कि।
हैन, तिमीले जति कराउनु त कसले सक्छ र हौ?
नमस्ते आन्टी।
ए बाबु आउनुभयो? आराम हुनुहुन्छ नि?
आरामै छु।
हो नानी, कस्तो कुरा गर्छ हो? नानी आराम नभइकन कसरी यो आइपुग्छ? बेला न कुबेला मेरो। अनि नानी बिहे चाहिँ कहिले गर्ने विचार छ त हो?
कुरा मिल्यो भने त चाँडै गर्ने।
हो, एकदम राइट हो। यो पुस कि त माघ चाहिँ नकटाउनु नानी, नकटाएको राम्रो। नानी चाहिँ हामीले मन पराएको भन्दा पनि अझमा राम्रो, धेरै राम्रो, हट्टा कट्टा मिलेको ज्यान होइन त बुढिया?
एकदम हो।
राम्रो हो। हाम्रो छोरी छ कि बाबु, साह्रै संस्कारी हो हाम्रो छोरी चाहिँ। बाहिरतिर निस्क कहिलेकाहीँ यताउता डुल्नुपर्छ बोल्नुपर्छ भन्छु है, निस्किनै मान्दैन होइन त बुढिया?
हो।
अब आमाले पनि फेरि साह्रै संस्कार दिएको क्या बाबु। अब आमा हेर्नु नि होइन, साह्रै हाम्रो त अब खानदानमा हुन्छ नि त। अब ठुलो मान्छे भेट्यो कि आफन्त भेट्यो कि लम्पसार परेर पर ढोगी पो हाल्छ त हाम्रो छोरी त साह्रै संस्कारी नै। छोरी त्यस्तो नगर्नु भन्छु, हौ संस्कार हो आमाले सिकाएको भन्छ नि हो बाबु। खानदानमा साह्रै राम्रो छ बाबुलाई, ए पुरै पाल्छ नि हो, पुरै पाल्छ। अहो बाबु भन्दा भनेको जस्तो हुन्छ कि जिन्दगीमा, तर छोरीले जुन घरमा जान्छ लक्ष्मी त्यही घरमा जान्छ। तर साह्रै हाम्रो छोरी संस्कारी हो। अब खानेकुरा पनि फेरि त्यस्तै मिठो बनाउँछ भनेको बाबु, साह्रै मिठो चिया पनि साह्रै मिठो पकाउँछ। अब त्यो आलु त मासु जस्तै लो ठ्याक्कै हो, मासु जस्तै बनाउँछ नि हो। अब भन्दा भनेको जस्तो हुन्छ कि, तर साह्रै संस्कारी हो हाम्रो छोरी चाहिँ, साह्रै संस्कारी हो क्या। अब त्यो फुलबारीमा फुलमा पानी हालेको हाले गरेर फुलमा फुलै फुल्नु दिँदै, ए त्यो चाहिँ अलिक बढी भने कि के हो?
कुरा भन्दा पनि अङ्कल अर्को कुरा चाहिँ हेर्न पाए हुन्थ्यो।
हो कस्तो कुरा हो? ए कुरा, अब कुरै सकेको छैन बाबु यहाँनिर। फेरि बाबु के भयो भन्दाखेरि नि अस्ति नानी एउटा लाउरे हेर्नु आएको थियो है, लाउरे आएको थियो, बुट सुट पनि ल्याइदिएको थियो हो कि होइन? होइन, अब लिएर आएको, अब छोरी लुकेको लुके, भागेको भागे हो। अब हेर्नु न एकछिन त हेर्नु, पुलुक्कै हेर्नु भनेको माने पो नमान्ने हो। बल्ल बल्ल मनाएको यहाँनिर नानी बाबु आउँदै हुनुहुन्छ हट्ट कट्ट होइन, हामीलाई पनि मनपर्छ भनेर गरेको, बल्ल बल्ल मानेको छ क्या बाबु। ओ साह्रै राम्री नै हो छोरी। ओ छोरी अब बाबु आउनुभएको छ, चिनजान गराउनु पर्छ नि त हो, कति साह्रो गफै गफ यस्तो पनि हुन्छ त नि। अब बोलाउनु त हो,
छोरी, ए छोरी, अनि सुन्दैन क्या हो?
अब बोलाउन हो, बोलाउनु।
छोरी,
अब निस्किनै मान्दैन भनेको क्या।
छ हाम्रो छोरी। ऊ छोरी, ऊ ल अब छोरी, ल छोरी मिठो चिया बनाएर ल्याऊ, यहाँ बाबु आउनुभएको छ। हौ बाबु हेरेको हेरे भयो कि के हो? हौ यस्तो छ हौ हाम्रो छोरी।
जाऊ जाऊ छोरी जाऊ।
लु लु जानु जानु है जानु। हौ अनि बाबु भर्ती हुनुभएको कति भयो त हौ?
2 वर्ष जति भयो अङ्कल।
ओ अच्छा अच्छा, भेरी गुड। 2 वर्ष भनेपछि पहिलो छुट्टी हो नि त?
हजुर, पहिलो छुट्टी।
ओके ओके हो,
अनि नानीको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा बाबा, आमा, दुईजना दिदीहरू हुनुहुन्छ अनि म।
Very good very good.
भनेपछि घरमा एक्लो छोरो?
हजुर।
ओ अच्छा अच्छा, very good, very very excellent.
बुढाको इङ्ग्लिस पनि।
अब के गर्नु बाबु, अब पल्टनमा आउँदाखेरि इङ्ग्लिस बोल्ने बानी, अब यहाँ त कोही इङ्ग्लिस नै बोल्दैन भनेको। अब इङ्ग्लिस बोल्नु पाएन भने फेरि मुख चिलाको चिलाइ चिलाको चिलाइ गर्छ नि भनेको बाबु। अब पल्टनमा जस्तै यो इङ्ग्लिसलाई एन्टिन्यू दिएको भए बाबु यो very very far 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 हुन्थ्यो कि। अब बिचमा यो ल्याब भयो, अब त्यसपछि त अब यो अलिकति हल्का प्र्याक्टिस अब नभइसकेपछि यस्तै भयो बाबु। हौ बाबु उखान सुनेको छ नि, ढिलो हुन्छ कडा हुन्छ भनेको छ नि। अब छोरी पनि त्यस्तै छ क्या, अब ढिलो आउँदैछ नि, ऊ भन्दा भन्दै आइपुग्यो नि।
तिमी?
तिमी
हौ अब दुईजनाकै चिनजान रहेछ, अब कसरी पो चिनजान भयो त हौ? हौ छोरी, हौ बाबु भनौँ त कसरी चिनजान भयो, के चाहिँ भएको भनौँ त बाबु?
खासमा नि अङ्कल,
के हामी चाहिँ यही डाँडामा बसेर हुन्छ? कहिलेकाहीँ त यसो रेस्टुरेन्ट क्याफे पनि लग न हौ। तिमी पनि अब त अति भयो के, एउटा बाइक पनि छैन, जहिले पब्लिक बसमा हिँड्नुपर्छ म। यस्तै पारा हो भने चाहिँ म तिमीसँग रिलेसनमा बस्न सक्दिनँ है, सरी।
प्लिज प्लिज निशा, कुरा बुझ न। मसँग भएर पनि तिमीलाई नदिएको त होइन नि, कुरा बुझ न। म सेलेक्ट भएर लाउरे भएपछि तिम्रो सबै इच्छाहरू पुरा गरिदिइहाल्छु नि।
लु भयो यस्तो कुरा चाहिँ, तिमी कहिले सेलेक्ट होला र लाउर लाग्ला, अनि कहिले बाइक किन्ला? तिमी लाउरबाट भिडेर आउन्जेलसम्म त मेरो दुई तिनवटा छोराछोरी भइसक्छ हेर। तिमी चाहिँ लाउर भिड्दै गर, म गएँ। छोरा
निशा, निशा, मेरो समस्या त बुझ। निशा, निशा।
अब त्यसो हो भने त नि बाबु लाउरे हुनुमा त हाम्रो छोरीको पो ठुलो हात रहेछ नि त हौ अब, होइन त बुढिया? होइन
ठुलो हात चाहिँ होइन, ठुलो लात चाहिँ छ अङ्कल। मेरो अरूतिर पनि केटी हेर्नुपर्ने काम छ, म चाहिँ लागेँ।
हो ओ बाबु, तेरी बाबु कुरै सकेको छैन यहाँ।
लाउरे लाउरे भन्थ्यो नि खुब, देखाएँ नि लाउरेले।
ऊ बेलामा त तैँले पनि देखाएकै रहेछस् नि त।
होइन हौ छोरी, हौ तिमीले त धेरै धेरै पो काम बिगारिराखेको रहेछौ त मेन्जो मेन्जो गर्दाखेरि हौ। यसरी काम बिगारेर हुन्छ नि, तर केही छैन हौ, यो चाहिँ यो केलाउरे मिल्ने लक्षण हो। हौ त्यो हाम्रो लुङ्गालाई फोन लगाऊ त, उसको छोरा छुट्टीमा आउँछु भन्दै थियो, उसलाई फोन लगाऊ त।
म लगाउँदिनँ फोन सोन, आफै लाउरे साउरेलाई फोन गर।
छोरी तिमीसँग तुम्बाको नम्बर छ होइन?
छ तर म दिन्न।
आमा छोरी त नि हो, के भन्नु। हेलो, ओ माइला, ओ तिमीसँग हाम्रो लुङ्गाको नम्बर छ होइन? हौ यता मेन्जो गऱ्यौ त, ल पठाइदिइहाल्यो त। ल ल ल ल।
सिगारेट तान्दैछ।
हाम्रो छोरी छ नि नानी, औ साह्रै संस्कारी हो हाम्रो, होइन त बुढिया? औ बुढिया अब आमा हेर्नु नि हौ, अब आमा हेरेर अब साह्रै संस्कारी, साह्रै हुर्काएर पार्टी। औ तिमीहरू त सुन्दैनौ पो त फेरि, अलिक थर्किँदाखेरि मात्रै थाहा पाउँछौ कि।
एक्सन।
भनेपछि घरमा एक्लो छोरो होइन त?
एक्सन।
भनेपछि बाबु लाउरे हुनुमा हाम्रो छोरीको पो ठुलो हात रहेछ नि त नि।
ठुलो हात चाहिँ होइन, ठुलो लात चाहिँ छ अङ्कल। मेरो अरूतिर पनि केटी हेर्नुपर्ने काम छ, म चाहिँ लागेँ।
हो ओ बाबु, तेरी बाबु कुरै सकेको छैन यहाँ। यता नि हौ बाबु, जाउँ न यता।